मान्य सभामुख महोदय, भर्खरै मान्य सदस्यहरूले उठाए जस्तै अहिले चलिरहेको अविरल वर्षा, बाढी पहिरोको कारण चितवन, नारायणघाट र मुगलिनको बीचमा कास्की, म्याग्दी लगायतका स्थानमा ठुलो धनजनको क्षति भएको छ। त्यसै गरी केही समयदेखि चट्याङबाट पनि थुप्रै नेपालीहरूको ज्यान गएको छ। म ती सबै मृतकहरूप्रति श्रद्धा सुमन प्रकट गर्न चाहन्छु। सबै घाइतेहरूप्रति उद्धार, राहत र उपचारको निम्ति कामना र निर्देशन गर्न चाहन्छु र शोक सन्तप्त परिवारजनहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु। यहाँ मान्य सदस्यहरूले विशेष रूपले सरकारको र प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराउँदै के गरेको छ सरकारले भनेर पनि प्रश्न उठाउनु भएको छ। म अहिले त्यसको धेरै व्याख्या गर्न त सम्भव देखेको छैन, तर के कुरा साँचो हो भने यो सरकारले यो पटकको मनसुन अलि आक्रामक हुनेवाला छ भन्ने मौसम पूर्वानुमान विभागबाट त्यो वक्तव्य आइसकेपछि हामीले पूर्व तयारीको निम्ति हुन सक्ने जति पहल गरिएको थियो। म त्यसको पनि लामो व्याख्या गर्न अहिले आवश्यक ठानेको छैन। म यति भन्छु, यत्रो बाढी पहिरो चट्याङ क्षति धनजनको ठुलो भइराखेकै बेलामा हामी सरकार परिवर्तनको जो प्रक्रियाभित्र प्रवेश गर्यौं र प्रतिपक्षका साथीहरूले राजीनामाको कुरा उठाइराख्नुभयो, म खालि यति जानकारी गराउनु मेरो कर्तव्य ठानेको छु। त्यस्तो बेलामा पनि मैले नेपाली सेना, गृह प्रशासन, विपद व्यवस्थापन अनि सेक्युरिटी अङ्गका सबै प्रमुखहरूलाई सिंहदरबारमा बोलाएर बाढी पहिरोबाट भएको क्षति, सम्भावित क्षतिको न्यूनीकरण, रोकथाम कसरी गर्न सकिन्छ भन्ने बारेमा यो प्रक्रिया सुरु भएपछि पनि पहल गरिएको तथ्यमा यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो, त्यसको 2 दिनपछि फेरि विपद व्यवस्थापनमा गृहमन्त्री स्वयं उपस्थित भएर देशभरिको क्षतिको स्थिति के छ अनि कहाँ कहाँ बढी बाढी पहिरोको खतरा बढी छ, त्यसलाई चिन्हित गर्ने र त्यसको रोकथामको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा म स्वयं पनि त्यसमा सहभागी भएर त्यसको निम्ति प्रयास गरिएको पनि म जानकारी गराउन चाहन्छु। तर पनि यो पटक जुन रूपमा मनसुन निकै आक्रामक रूपमा प्रस्तुत भएको छ र अहिले पनि मौसम पूर्वानुमान अनुसार अर्को हप्तासम्म पनि वर्षा भइराख्ने जो कुरा गरिएको छ, त्यसको निम्ति मैले आज मात्रै पनि गृह प्रशासन र सम्बन्धित निकायहरूलाई उच्च सतर्कता र हुन सक्ने जति तयारी गर्न निर्देशन गरेको छु। मुगलिन नारायणघाटको बीचमा लेदो सहितको बाढीबाट दुईटा बस चाहिँ बगाएपछि मैले चितवन जिल्ला प्रशासनसँग, त्यहाँको महानगरपालिकासँग बिहान मात्रै कुरा गरेर स्थिति के छ, खोजी र उद्धारको निम्ति के कति काम भएको छ तदारुकताको साथ गर्न निर्देशन गरेको र वर्षा र अन्य जटिलताको कारण गाह्रो हुँदाहुँदै पनि सेना, प्रहरी, प्रशासन सबै र जनप्रतिनिधिहरू पनि त्यहाँ संलग्न रहेको मलाई जानकारी आएको थियो। त्यसकारण यो हामी सबैको निम्ति निकै दुखद कुरा पक्कै पनि हो। बाढी, पहिरो, चट्याङ यो सबैबाट निकै ठुलो धनजनको क्षति भइरहेको छ। हामी एक ढिक्का भएर त्यसको प्रतिवाद गर्नुपर्ने, त्यसबाट सतर्कता अपनाउनु पर्ने, तयारी गर्नुपर्ने, खोज उद्धार राहतको निम्ति लाग्नुपर्ने बेलामा हामी अहिले फेरि सरकार परिवर्तन र विश्वासको मत लिने नलिने भन्नेतिर केन्द्रित हुनुपर्ने बडो विडम्बनाको स्थितिमा हामी छौँ। म अहिले यो विषयमा कसैलाई अहिले दोष दिन खोजेको चाहिँ होइन, तर यो विडम्बना जस्तै लाग्छ। मैले एक मनले त सोचेको थिएँ आज बिहान दुईटा बस भएको, काशीमा 11 जनाको मृत्यु भएको, अन्य ठाउँमा नि यो भइरहेको बेलामा आज नै मैले विश्वासको मत माग्ने उचित हुन्छ होला कि हुन्न होला भनेर सोचे। तर मलाई लाग्छ जुन दुई ठुला दलहरू सहमत भएर उहाँहरू छिटोभन्दा छिटो सरकार बनाउनेतिर उद्यत भएको र हिजो मैले मुख्य सचेतक मार्फत 2 घण्टा समय सारौँ भन्दा पनि नहुने देखेपछि सायद फेरि मैले केही दिन सारौँ भन्यो भने यसको अर्को अर्थ लाग्ला भनेर मैले सभामुखजीसँग यो कुरा गरिनँ। तर म यो सम्मानित सदनमा मेरो मनस्थिति के थियो भन्ने कुरा चाहिँ जानकारी गराउन चाहे मैले। फेरि पनि जो क्षति भएको छ हामी सबै दुखी छौँ। मैले पनि त्यो क्षतिको विवरण थाहा पाउने बित्तिकै प्रधानमन्त्रीको हैसियतले दुःख व्यक्त गरेको छु, सम्बन्धित निकायहरूलाई निर्देशित गरेको छु। बिहानै गृह मन्त्रालयसँग कुरा गरेर खोज र उद्धारको निम्ति सम्पूर्ण शक्ति लगाउन मैले निर्देशित गरेको जानकारी गराउन चाहन्छु। यति भनिसकेपछि अब म मेरो मूल विषयतिर प्रवेश गर्ने अनुमति चाहन्छु। सभामुख महोदय, लोकतन्त्रको आधार स्तम्भ र नागरिक सम्प्रभुताको प्रयोगस्थल यो सम्मानित केन्द्रको सबभन्दा ठुलो लगानी छ। त्यसैले यसलाई माओवादीले कमजोर बनाउँदैन, बनाउन पनि दिँदैन, दिने पनि छैन। उत्पीडित वर्ग, क्षेत्र, लिङ्ग समुदायको दशकौं लामो विद्रोह र त्यसपछिका आन्दोलनहरूको जगमा बनेको यो संविधानलाई मध्यरातमा झम्टी झम्टी च्यात्न खोज्दा पनि सडकमा पलेटी कसेर जनताको साथ दिएर बचाइएको हो र आउने दिनमा पनि त्यसरी नै बचाइने, आउने दिनमा पनि त्यसरी नै बचाइनेछ। बाढी पहिरोको चपेटमा देश परेर सरकार 24 घण्टा उद्धार र राहतमा लागिरहेको बेला साथीहरूले कहिले वक्तव्य निकालेर, कहिले कर्मचारी तन्त्रलाई धम्क्याएर र फकाएर सरकारलाई प्रभावहीन बनाउन सबै कोसिस गर्नुभयो। जबकि यो सरकारले नेकपा एमाले विश्वासको मत फिर्ता लिएपछि दीर्घकालीन असरका निर्णयको त कुरा परै छ, एउटा पनि नियुक्ति गरेको छैन। तपाईहरूले कहिले देखाउनु भएको छ यो नैतिकता? अल्पमतमा परेपछि विगतमा एमाले नेतृत्वले कस्ता कस्ता र रणनैतिक महत्त्वका निर्णय गर्नुभएको छ, त्यो रेकर्ड इतिहासमा सुरक्षित छ, कसैले मेटाएर मेटिने छैन। सम्मानित सदनबाट मैले विश्वासको मत पाउला या नपाउला, म प्रधानमन्त्री रहौँला या नरहौँला, त्यसमा म बिल्कुल चिन्तित छैन। म पहिलोचोटि प्रधानमन्त्री हुँदा नै कति दिन हो त्यो मलाई त्यति सरोकारको विषय छैन। पुरै अवधि त म पक्कै जान्न भन्ने जानकारी त राजनैतिक अनुमानको आधारमा पनि गर्न सकिन्थ्यो, तर म चिन्तित यस मानेमा छु कि पछिल्ला नाटकीय घटनाक्रमबाट संसदको पहिलो र दोस्रो ठुलो दललाई विश्वासले जोडेको भए, आदर्शले जोडेको भए, एउटा निश्चित उद्देश्यले जोडेको भए मेरो लागि त्यो चिन्ताको विषय हुने थिएन। तर त्यो डरले जोड्यो तपाईहरूलाई, डरले, भयले। त्यो डर जसले तपाईहरूलाई जोडेको छ त्यो डर हो सुशासनको डर। सुशासन कायम हुँदै जान थाल्यो भन्ने डरले तपाईहरूलाई जोडेको हुनाले जुन परिस्थितिमा जे कारणले नेपाली कङ्ग्रेस र एमाले मिल्न खोज्नु भएको छ, तपाईहरूको सहकार्यको सहमतिलाई जनताले अनुमोदन गरेको छ कि छैन, मूल्याङ्कन गर्नु भएको छ? म तपाईहरूलाई आफै मूल्याङ्कन गरिरहनु भएको हो
भनेपछि त हो भन्ने लाग्यो मलाई त। मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने। नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि, जनतामा आशा पनि केही जाग्यो। तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित, र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ। त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ। केही मान्छेहरू कहिले पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो, होइन सरी है सरी, 16को होइन 17को हो। 17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै पढ्न छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नि स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किलै क्याबिनेटमा गएँ। क्याबिनेटमा उप प्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस् केही हुँदैन भने मैले। कति लाटो म। मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान मनस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ। आज मेरो त्यो स्थिति छ।